सबैलाई नमस्कार। नमस्कार गरेको। अत्यन्त खुसी लाग्छ, हामीले चाहिँ नि यो अभियान चलाइराखेका छौँ। लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन। लागु औषध दुर्व्यसनले गर्दाखेरि चाहिँ हाम्रो सुन्दर सहर कुरूप बनिरहेको अवस्था पनि छ। त्यसो भएको कारणले हामीले चाहिँ नि यो सातौँ हप्ता हो। यो पहिलो हप्ता हाम्रो भानुचोक थियो, दोस्रो हप्ता छाता चौक, तेस्रो हप्ता जिरो पोइन्ट, चौथो हप्ता विजयपुर चोक, पाँचौँ हप्ता पिण्डेश्वरी चोक र चाहिँ नि छैटौँ हप्ता हाम्रो बरगाछी गरेर चाहिँ आज सातौँ हप्तामा हामी छौँ। र हामीले के प्रगति गऱ्यौँ त, कतिले त्यो पनि जान्न चाहिराखेको होला। भन्दा हामीले व्यापक रूपमा सचेतना फैलाउन सकिरहेका छौँ। यो लागु औषध दुर्व्यसनलाई कम गर्नका लागि त्यो सफारीहरू एक दुईजनाले यसो कहीँ कतै यसो पार्कहरू यसो चाहिँ नि मिलाउँदा हुन्थ्यो है, स्वयंसेवकले हो त्यहाँ एकजनाले गर्दो रहेछ। हामीले व्यापक रूपमा जनचेतना फैलाइरहेका छौँ। यो लागु औषध दुर्व्यसनलाई कम गर्नका लागि हामीले पुलिस लगाएर, पक्राएर, थुनाएर, कुटाएर, दण्ड जरिवाना गराएर, जेल सजाय गराएर मात्रै चाहिँ नि हुँदैन। यसको विरुद्धमा हामीले चेतनागत ज्ञानात्मक अभियान नै चलाउनुपर्छ भन्ने बुझेर हामीले चाहिँ नि चेतना फैलाउनका लागि यसरी प्रत्येक शुक्रबार 5 बजी, प्रत्येक शुक्रबार बेलुकी 5 बजी सहरको कुनै न कुनै चोकमा हाम्रो लागु औषध विरुद्धको stand up no drugs stand up कार्यक्रम भइरहेको हुन्छ है। यो कुनै पनि हप्ता हामीले चाहिँ नि त्यस्तै केही परिहालेको खण्डमा, म कहीँ कतै के अरे बाहिर गएको खण्डमा पनि यहाँनिर अरूले गरिरहेको हुन्छन् है। त्यस्तो केही ठुलो उनै के अरे भएको खण्डमा बाहेक अरू चाहिँ नि सामान्य अवस्थामा यो हाम्रो प्रत्येक शुक्रबार बेलुकी 5 बजी कहीँ न कहीँ भइराखेको हुन्छ। यहाँहरूलाई मैले फेसबुक मार्फत जानकारी गराइरहेको छु। अब हामी यसलाई अलिकति नीतिगत रूपमा पनि अगाडि बढ्छौँ। अब प्रत्येक स्कुलमा है थोरैमा पनि दिनको 15 मिनट 20 मिनट प्रत्येक स्कुलमा हामीले लागु औषध विरुद्धको एक खालको चाहिँ नि प्रशिक्षण अथवा चाहिँ नि त्यो गर्नु हुँदैन है भन्ने खालको चाहिँ नि एक खालको ब्रिफिङ अब प्रत्येक स्कुलमा लगाउँछौँ हामी नीतिगत रूपमा। र यहाँ हामीले सामुदायिक रूपमा के गरिरहेका छौँ भन्दाखेरि यसरी व्यापक रूपमा चेतना फैलाएर हामी प्रत्येकजना एउटा प्रहरी हो है, बिना वर्दीको हामी सबैजना प्रहरी हौँ। हामीले कहीँ कतै त्यो खालको लागु औषध बेचबिखन भइराखेको छ, कसैले लागु औषध बेचिराखेको हामीलाई थाहा पाइराखेको छ, कसैले चाहिँ तपाईँको त्यो प्रयोग गरिराखेको थाहा पाइराखेका छौँ भने हामीले चाहिँ नि प्रहरीलाई अब हामी खबर गर्छौँ। हाम्रो उद्देश्य भनेको यो समाजलाई सुन्दर बनाउने, सुधार्ने हो। हामीले भुलवश हामीले चाहिँ नि कुनै समयमा लागु औषध दुर्व्यसनमा हामी आफै पनि फसेको हुन सक्छौँ यहाँ उपस्थित अथवा हेरिराख्नुहुने मध्ये कोही। यदि त्यस्तो हो भने पनि there is always better option है। हिजो गरेको गल्तीलाई फेरि हामीले आज पनि बोकेर हिँड्नुपर्छ, जीवनभर त्यही गल्तीसँग बाँच्नुपर्छ भन्ने छैन। हामी सुध्रिन सक्छौँ, सुधारिन सक्छौँ, सुधार्नुपर्छ, सुधारको अभियान चलाइरहेका छौँ हामीले। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू हामीमध्ये कोही छन् भने त्यसलाई चाहिँ नि हामीले पुनर्स्थापनाका लागि र्याप है पुनर्जीवन केन्द्रहरूमा चाहिँ नि हामीले त्यहाँनिर भर्ना गराउनुपर्छ। तर सबभन्दा ठुलो उद्देश्य हाम्रो चाहिँ नि के हो भन्दाखेरि हाम्रा नयाँ पिँढीलाई, हाम्रा चाहिँ नि बालबालिकाहरूलाई यो लागु औषध भन्ने यो जुन एउटा विकृति छ, यो विकृतिबाट कसरी टाढा राख्न सकिन्छ भन्ने कुरालाई चाहिँ नि मध्यनजर राखेर हामीले हाम्रा आउँदा पिँढीलाई, हाम्रा छोराछोरी, हाम्रा भान्जा भान्जी, हाम्रा भतिजा भतिजी, हाम्रा चाहिँ नि तपाईँको चाहिँ नि नानीहरूलाई, हाम्रा बाबुहरूलाई बचाउने उद्देश्य हाम्रो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो अभियान गर्न अपरिहार्य छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यसरी तपाईँहरूले यो चाहिँ नि चोक चोकमा उभिएर के हुन्छ, यति मात्रै गरेर के हुन्छ भनिराख्नु भएको होला। यही गरेर सब थोक हुन्छ। यही हो सबभन्दा सही तपाईँको चाहिँ नि उपचार। कसै तपाईँको दुर्व्यसनीलाई पक्रेर उसलाई चाहिँ नि मर्ने गरी कुटेर उसलाई थुनेर दण्ड जरिवाना गराएर हुनेवाला केही पनि छैन। हामी आफैले चेतनागत हिसाबले हामी आफै भित्री चाहिँ नि मनबाट जागेर हामीले यो गर्नु हुँदैन, गराउनु हुँदैन भन्ने कुरा चाहिँ नि बुझ्नु र बुझाउनु, यो चाहिँ नि एउटा पाठशालामा गरिने काम जस्तो हामीले गरिरहेका छौँ। यो हाम्रो स्कुल जस्तो छ है। लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो स्कुलिङ हो यो। यो स्कुलको कुनै भवन छैन, यो स्कुलको कुनै एउटा चाहिँ नि होइन पर्मानेन्ट एड्रेस छैन, तर हामी यो समाजभरि नै तपाईँको चाहिँ नि यो सन्देश प्रवाह गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई यसरी नै बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीले बुझेको अनुसार अहिले तपाईँको इलाका प्रहरी कार्यालयमा गएर हेर्नुभयो भने 20 जना थुनुवाहरूमध्ये 16 जना तपाईँको थुनुवाहरू भनेको लागु औषध प्रयोग गरेर आएको छ। त्यहाँ तपाईँले अपराधको चार्ट हेर्नुहोस्, अरू अपराधको यसो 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 भएको छ, लागु औषध आउने बित्तिकै माथि गएको छ। भन्नुको मतलब लागु औषध दुर्व्यसनमा सबैभन्दा धेरै पक्राउ परिरहेका छन्। को पक्राउ परिरहेका छन् त भन्दा तपाईँ हाम्रो छोरा, तपाईँ हाम्रो छोरी, तपाईँ हाम्रो भान्जा, तपाईँ हाम्रो भान्जी, तपाईँ हाम्रो छिमेकी, तपाईँ हाम्रो आफन्त है, तपाईँ हाम्रै कोही न कोही तपाईँको छैन त्यसरी पक्राउ परिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा हामीले गम्भीर बनेर आजदेखि नै सचेतनामूलक अभियान चलाएनौँ भने भोलि गएर चाहिँ तपाईँको यो स्थिति विकराल हुन सक्छ। हामीले देखेका जति पनि अपराधहरू छन् ती अपराधहरूको अनुसन्धान गर्ने हो भने 95% अपराधको जरा पनि लागु औषधै छ। कि त ऊ लागु औषध खाएर उसले चाहिँ झैझगडा गरेको छ, काटमार गरेको छ, कि त ऊ लागु औषध खाएर उसले चोरी डकैती गरेको छ, कि त ऊ लागु औषध खानका लागि पैसा तपाईँको चाहिँ चाहिएको कारणले उसले चाहिँ गलत काम गरिरहेको छ, गलत गतिविधिमा ऊ फसिरहेको छ। त्यसो भएको हुँदा आदरणीय उपस्थित सम्पूर्णलाई म भन्न चाहन्छु, आजदेखि उपरान्त यदि हामीले लागु औषध विरुद्धको तपाईँको चाहिँ यो अभियानमा साँच्चै नै लाग्ने हो भने यो शुक्रबारै पछि उभिएर मात्रै चाहिँ केही पनि हुँदैन। हुन त यसले पनि मेसेज दिन्छ, तर तपाईँ हामी छरछिमेक जहाँ जहाँ हामी बसेका छौँ हाम्रो छरछिमेकको गतिविधिलाई हामीले निहालौँ र कुनै शङ्कास्पद गतिविधि हुन्छ यदि भने हामीले चाहिँ प्रहरीलाई खबर गर्न सक्छौँ। प्रहरीले लगेर चाहिँ ड्याङ्की ड्याङ कुट्नुपर्छ भन्ने होइन, उसले उसलाई सुधार्नका लागि ब्रिफिङ दिनुपर्ने हुन्छ। सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण तपाईँको चाहिँ सुरक्षा निकाय र सम्पूर्ण नागरिक समाज हामी सबै मिल्यौँ भने मात्रै यो तपाईँको रोगको हामीले उपचार गर्न सक्छौँ। र यो रोगको उपचार नगरिकन धरान धरान जस्तो बन्न सक्दैन। धरानको एउटा यो पुरानो रोग हो, सबैभन्दा ठुलो रोग हो। त्यसो भएको कारणले गर्दाखेरि म यो मिडिया हेरिराख्नुहुने यदि कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले सर्टकटमा पैसा कमाउनका लागि भनेर चाहिँ नि त्यो खालको लागु औषध तपाईँको बेचबिखन गरिराख्नु भएको छ भने भोलि तपाईँलाई कडाभन्दा कडा हदैसम्मको कानुनी कारबाही हुनसक्छ है। सर्टकटमा नजाउँ, मेहनत गरौँ होइन, पसिना बगाएर खाउँ। लागु औषध बेचबिखन गरेर पैसा धेरै कमाइन्छ भनेर चाहिँ नि कहीँ कतै मान्छेले गरेको पनि पाइएको छ। त्यस्ता व्यक्तिलाई हामीले भेट्यौँ भने हदैसम्मको सजाय दिने आदेश म दिन्छु। त्यही अनुसारले प्रहरीले आफ्नो चाहिँ नि कारबाही अगाडि बढाउनेछ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै खालका अभियानमा तपाईँहरू जुटिराख्नु भएको छ। यतिखेर हामीले चारवटा अभियान चलाइरहेका छौँ। खानेपानीको मुहान थप्ने अभियान सबभन्दा पहिलो र ठुलो अभियान छ। अहिले हामीले निशाने सर्दु खर्दुको चाहिँ तपाईँको त्रिवेणीमा काम गरिरहेका छौँ। तपाईँहरू कोही आउनुभएको छ भने आउनुहोस् त्यहाँ भोलि है। भोलि बिहान तपाईँको 7 बजी हाम्रो वृक्षारोपण कार्यक्रम छ। वृक्षारोपण कार्यक्रम तपाईँको ओसो पार्कदेखि मासतिर आउनुहोस्। तपाईँ यदि धराने नै हो भने धरानेले खानेपानीको मुहान थप्नका लागि एउटा ढुङ्गा बोकेको छैन, एउटा ढुङ्गा कुटेको छैन, बालुवा बोकेको छैन भने त्यसलाई धराने भन्न मिल्दैन पनि पो होला कि जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि तपाईँहरू आउनुपर्छ युवाहरू, घुमेर नहिँड्नुहोस्, हावामा दिनभरि सुतेर खेलेर काम छैन, आउनुहोस् माथि सामूहिक रूपमा काम गरौँ, रमाइलो छ। एकछिन हामीले वृक्षारोपण गरिरहेका छौँ। थुप्रै वृक्ष तपाईँको छैन ऊ झापा, मोरङ, उर्लाबारी, दमक, तपाईँको छैन बाहिर कता कता काठमाडौँबाटसम्म मान्छे आएर हामीले रोपिरहेका छौँ। धराने युवाहरू यहाँनिर तपाईँको छैन हाम्रो वृक्षारोपण र हाम्रो अभियानमा नआउने कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, लाज मान्नुपर्छ तपाईँले।
है। आज काठमाडौँबाट आइराखेको छ मान्छे, गोर्खाबाट आइराखेको छ, रूपन्देहीबाट आइराखेको छ वृक्ष रोप्न, धरानको पाखा भित्तालाई चाहिँ हराभरा बनाउनको लागि भने धराने त्यो युवा जुन युवा सुतेर बसेको छ है, त्यो युवालाई म झकझकाउन चाहन्छु, त्यो युवालाई म चाहिँ नि उठ्न भन्न चाहन्छु। हामीले सरसफाइको अभियान चलाइरहेका छौँ। हामीले चाहिँ विभिन्न खालका खाद्य पदार्थका खोलहरू, चाउचाउको खोल, बिस्कुटको खोल, खैनीको खोल, भोला गुटकाको खोल, पानीको बोतल, फ्रुटीको खोल हामीले बाटोमा फालेर हिँड्छौँ। बाटोमा फोहोर फाल्दाखेरि के हामी ठुलो हुन्छौँ र? दादा हो हामी, त्यहाँ फालेपछि हामी डन बन्ने हो? प्रश्न गर्न चाहन्छु म है। हामी असभ्य देखिन्छौँ। त्यसले गर्दाखेरि धरानलाई सफा राख्नको लागि भनेर चाहिँ हामीले सरसफाइ अभियान पनि चलाइरहेका छौँ। त्यो सरसफाइ अभियानमा पनि तपाईँहरू जोडिनुपर्छ। हामीले चोक चोकमा डस्टबिन राखेका छौँ, यता पनि राखेका छौँ होला। डस्टबिन प्रयोग गरौँ, फोहोर नफालौँ है। सुँगुरको खोर जस्तो देखियो भने धरानलाई धरान जस्तो भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र चौथो नम्बरको हाम्रो अभियान भनेको यही छ, नो ड्रग्स अभियान। लागु औषध दुर्व्यसनमा हामी नफसौँ नफसाऔँ भन्ने एउटा चाहिँ नि सन्देश, त्यो उद्घोष र त्यो नाराका साथ चलिरहेको यो एउटा हाम्रो अभियान, हाम्रो चौथो अभियान। अब केही समय पश्चात हामी यो ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ है। ट्राफिक नियम सम्बन्धी अभियान पनि हामी चलाउँछौँ, किनभने दैनिक जसो हाम्रो चाहिँ नि दुर्घटना भइरहेको छ। अब सोच्नु होला मेरो त भएको छैन, होइन, कसै न कसैको त भएको छ नि त है। उसलाई लागेको चोट र उसलाई लागेको घाउ पनि तपाईँलाई लागेको चोट जतिकै दुख्नु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यो पनि गर्नेछौँ। र यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो चाहिँ अभियानलाई हामीले चाहिँ केही गीत, गजल, केही कविताहरू छ भने वाचन गर्ने हाम्रो चलन चलिरहेको छ। तपाईँहरूमध्ये कोही कसैले त्यस्तो केही कविताहरू ल्याउनु भएको छ भने लागु औषध विरुद्धको है, यो अभियानसँग सम्बन्धित केही त्यस्तो छ भने आउनुहोला, होइन भने यति भन्दै आजको यो हाम्रो तपाईँको छ।
आउनु।
ल धन्यवाद। ल उहाँलाई के अरे हामीले तालीले स्वागत गरौँ।
सुनिएन क्या केही पनि, सुन्नु पऱ्यो नि त सबै जनताले, होइन?
त्यही त आवाज सानो भयो।
हो कि होइन?
हो दाजु एकदम।
होइन भने यहाँ भन्नु ल, यहाँ भन्नु, यहाँ सोध्नु।
तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु है, म समीक्षमा तामाङ, हर्क भाइलाई सपोर्ट गरेको मान्छे, हाम्रो आफ्नै टिमको मान्छे। तर एउटा मेरो गुनासो छ, मेरो मात्र होइन सारा जनताको गुनासो। चोक चोकमा हामीले कार्यक्रम गर्छौँ, तर जनताले मेयर साहबको भनाइ सुन्नु पर्यो, जनताको विचार भएको कुराहरू पनि सुन्नु पर्यो मेयर साहबको। त्यसले गर्दाखेरि मेरो अनुरोध छ सबै नगरपालिकाको जनताको तर्फबाट चाहिँ माइक चाहिँ हुन पर्यो है। माइक भयो भने सबले सुन्नु पर्यो कि यो अगाडिको दुई चारजना मान्छे मात्रै सुनेर भएन, तपाईँहरू जस्तो मिडियाहरूले मात्रै सुनेर भएन कि जनताले पनि सुन्नु पर्यो नि त।
अस्ति तल त माइक थियो, अस्ति बरगाछीमा त माइक थियो, यहाँ चाहिँ रहेन।
हो, मैले माइकको व्यवस्थापन गर्नु भनेको थियो, आज पनि व्यवस्थापन गराएको छु। अब त्यहाँ के बोलेको छ सुनेको छैन हामीले। त्यसले गर्दाखेरि हामीलाई त थाहा छ, हामी अभियानमै हिँडेको मान्छे, हामीलाई थाहा छ। तर चोकमा हामीले कार्यक्रम गरेपछि स्थानीय जनताले सुन्नु पर्यो कि परको मान्छेले पनि सुन्नु पर्यो, ओहो यो रहेछ भनेर। त्यसले गर्दाखेरि माइकको व्यवस्था हुनुपर्छ। आउँदा कार्यक्रममा माइक भएन भने जनताले गुनासो धेरै गरेको छ है हामीसँग। यति चाहिँ भन्न चाहेँ यहाँबाट है त।
धन्यवाद।
हामीले त अनि नसुनेको समर्थन मात्रै गरेर हुन्छ,
धन्यवाद। ल यहाँहरू कोही कसै अरू हुनुहुन्छ? हुनुहुन्न? ल धन्यवाद दिनु पर्यो है अन्त्यमा। के अरे यहाँहरू सबैलाई धन्यवाद भन्न, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी यति नै भनौँ क्या र सचेत समूहले चाहिँ एकछिन हामी त्यहाँ परसम्म जाउँ होला, बुझ एउटा कुरा सर्वे हेर्नुपर्नेछ। ल यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। लागु औषध विरुद्ध हामी चाहिँ नि एकजुट हौँ र विशेष गरी केटाकेटी को को हुनुहुन्छ, केटाकेटीसँग म अलिकति फोटो खिच्न चाहन्छु नानीहरूको। बालबालिकाहरू मात्रै आउनु।
हप्ता चाहिँ हामी रेलवे चोकमा 5 बजी रेलवे एकछिन रेलवे चोकमा 5 बजी हामी भेला हुनेछौँ र यहाँहरू सम्पूर्णलाई म त्यसको लागि पनि तयार भइदिन अनुरोध गर्न चाहन्छु। यहाँहरूले यहीसँग सम्बन्धित, यही अभियान लागु औषध विरुद्धको अभियानसँग सम्बन्धित केही गीत गजल कविताहरू लिएर आउनुहोला। चाहिँ नि अलिकति केही म्यानेजमेन्ट पनि गर्नुपर्नेछ, स्पिकरहरू यता त्यता पनि हामी अब बिस्तारै जो गर्छौँ र यो कार्यक्रमलाई पनि, यो अभियानलाई पनि हामीले भव्य रूपमा चाहिँ नि अगाडि बढाउनै पर्छ, किनभने यो अति आवश्यक छ। यो चाहिँ एउटा उपचारात्मक अभियान हो र यति गरौँ आजको लागि है।
मेयर साहब एउटा सोधिहालेँ, यो आज चाहिँ अलिकति तपाईँको यो अभियानमा बालबालिकासँग पहिलोपटक ग्रुपमा बसेर फोटो खिचाउन चाहनुभयो, किन गर्नुभयो?
ल यहाँहरू सम्पूर्णलाई पहिला पनि गरेका थियौँ हामीले।
तर आज अलिकति चाहिँ
बोल्दिनँ दाइ, बोल्दिनँ है। अब भयो, नमस्कार, भयो।
यो किन यो चाहिँ बालबालिकाहरूसँग चाहिँ यसरी तपाईँले चाहिँ गरिरहनु भएको छ होइन?
मैले बचाउनु पर्ने बालबालिकालाई नै हो होइन। अब हामी त हेर्नुहोस् बुढो भयो है, अब कुन दिन तपाईँको चाहिँ नि रोग लाग्छ अनि त्यहाँदेखि चाहिँ नि औषधि खाँदै खाँदै यसो चाहिँ नि बसेर हामी जाने बेला हुन्छ। यो देश कसको लागि हो त है भन्दाखेरि हामीले गरेको यो सबै कुरा यी नानीहरूको लागि हो नि त होइन। यी नानीहरूलाई बचाउनु जरुरी छ। त्यसले गर्दा अब मैले अघि भने होइन, अब हामी प्रत्येक स्कुलमा प्रत्येक दिन अनुगमन गर्न सक्दैनौँ। हामी दिनको 15 मिनटदेखि 20 मिनट चाहिँ लागु औषध विरुद्धको ब्रिफिङ टिचर्सहरूले दिएको हुनुपर्छ। के अरे तपाईँको चाहिँ नि 6, 7, 8, 9, 10 यस्तो पढ्ने होइन, +2 पढ्ने विद्यार्थीहरूलाई यो अति आवश्यक छ है। यो विषयमा हामीले चाहिँ नि एउटा अब पाठ्यक्रममा पनि यो चाहिँ समावेश हामी गर्छौँ। ट्राफिक नियम र लागु औषध विरुद्धको दुईवटा कुरा। ट्राफिक नियम त हामीले पनि गरेका छौँ, यो लागु औषध पनि तपाईँको चाहिँ कार्यपालिकाबाट बैठकबाट चाहिँ पास गराउँछौँ र शिक्षा शाखाबाट चाहिँ त्यो आदेश हामी चाहिँ जारी गर्छौँ र जसले हाम्रो आदेश यो विषयमा चाहिँ नि अवज्ञा गर्छ त्यो विद्यालयलाई कारवाही हुन्छ।
प्रमुखज्यू, यो अभियान एकदम सराहनीय छ।
पाठ्यक्रममै लगाउँछौँ। अर्को कुरो चाहिँ मैले भन्न पाठ्यक्रम सुरक्षा निकायले त गरिराखेकै छ होइन, सुरक्षा निकायले गरिराखेकै छ। हिजो मात्रै सुन्नु न भन्दैछु त, हिजो मात्रै हाम्रो चाहिँ नि एसपी साहबले चाहिँ तल बोलाउनु भएको थियो र चाहिँ त्यहाँनिर पनि हाम्रो कुरा भयो। सबै पालिकाबाट चाहिँ प्रायः ड्रग्सकै समस्या निस्क्यो। त्यसले गर्दाखेरि अब जिल्ला प्रहरी कार्यालयको इन्चार्जले पनि यसलाई चाहिँ नोट गरेर राख्नु भएको छ। गम्भीर रूपमा चाहिँ उहाँहरू पनि लाग्नुहुन्छ र सुरक्षा निकायबाट त गरिराखेकै छ। सबभन्दा चाहिँ हामीले सामाजिक र शैक्षिक हिसाबबाट चाहिँ यसलाई हामीले अप्रोच नगरेको कारणले फैलिराखेको मैले देखेको छु है। त्यसले गर्दाखेरि चाहिँ नि अब हाम्रो यो चाहिँ हामीले गर्न जरुरी छ र अब मेरै संयोजकत्वमा मेरै अगुवाईमा यो भइरहँदाखेरि एक खालको उत्साहजनक, एक खालको उत्साह, एकछिन न हौ होइन, कति साह्रो, एकछिन न, उत्साहजनक एक खालको सहभागिता पनि छ होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो अब अझै यसलाई चाहिँ रचनात्मक हिसाबले अब हामी केही रचनात्मक हिसाबले यसलाई अगाडि बढाउँछौँ र यसको केही म्यानेजमेन्टका पाटाहरू हुन्छ। अति धेरै व्यस्त हुन्छौँ, त्यसले गर्दाखेरि अब यो यस्तो छ होइन, शुक्रबार त्यो छ, त्यसले गर्दाखेरि चाहिँ अब यो अलिक म्यानेज गर्न सकिएको छैन। यो यसको चाहिँ म्यानेजमेन्ट पाटो, तर यो सबै कुरा हुन्छ है त। हस् हस् हस्। के अरे सचेत समूह।